कुनै पनि पेट्रोलियम पदार्थको अभाव हामी कहाँ छैन। र जुन यो बिचमा अलिकति वारको कुरा आयो होइन, जुन इरानमा अहिले इरान र भनौँ न इजरायलको लगायत यो मध्यपूर्वमा जुन जसरी वार सुरु भएको छ र त्यसले गर्दाखेरि हाम्रा उपभोक्ताहरू नै आत्तिएका छन्।
आपूर्तिको जिम्मेवारी आयल निगमको हो। तपाईँहरूले कम्ती वितरण पनि तपाईँहरूले के भएको छ राम्रोसँग हेर्नुहोस्। त्यहाँबाट आपूर्ति अनुसारको उत्पादन भएको छ कि छैन, बोटलिङ भएको छ कि छैन, त्यसपछि गएर वितरण प्रणाली कस्तो छ, तलसम्म पुगेको छ कि छैन, यो स्कार्सिटी के हो, वास्तविक कुरा हामीलाई चाहियो भनेको छौँ हामीले।
पछिल्लो समय देशका विभिन्न स्थानहरूमा ग्यास नपाइरहेको र ग्यास अभाव भइरहेको भन्ने जस्ता गुनासाहरू आइरहेका छन्। यति मात्र होइन, काठमाडौँका केही क्षेत्रमा हेर्ने हो भने ग्यास लिनकै लागि बिहानदेखि बेलुकासम्म लाइन लागेको अवस्था हामी देख्न सक्छौँ। लोकान्तरको टिमले काठमाडौँ उपत्यकाका केही स्थानहरूमा सहज रूपमा ग्यास पाइरहेको छ कि छैन भनेर बुझ्दा डिलरहरूमा ग्यासको उपलब्धता देखिएन। हरेक स्थानमा केही दिनमा ग्यास आउने भन्ने सुनियो। यसका साथै विक्रेताहरूले ग्यास आउने बित्तिकै सकिने बताए। बजारमा उपभोक्ताहरूले सहज रूपमा ग्यास नपाइरहेको हामीले फेला पार्यौँ। यसका साथै काठमाडौँको अनामनगरमा ग्यासका लागि पालो कुरेर ग्यास लिइरहेको दृश्य पनि देखियो। कति बजेदेखि लाइन लाग्नुभएको?
11 बजेबाट।
हिजो पनि लाग्नु भएको थियो?
हिजो पनि 11 बजेबाट लाग्यो।
ग्यास पाउनुभयो कि पाएन हिजो?
पाइएन, नपाएर त फेरि आज पनि आइयो।
हिजो कति बजी फिर्ता जानुभएको नपाएर?
3 बजीतिर गयौँ होला। 3 बजे गएको।
बिहान कति बजी आएर?
बिहान त 11 बजे आएको हो।
बिहान 11 बजी आएर 3 बजी जानु ग्यास पाउनु भएन?
हजुर, 3 बजेको फर्केर गयौँ। पाइएन।
आज बिहानै आउनुभयो?
आज कति 10-12 जना जति त्यसै फर्केर गए, ग्यास नपाएर दुई गाडी आउँदा पनि, अनि हामी पनि फर्केर गयौँ।
अहिले फेरि पाउँछ कि पाउँदैन?
अहिले पनि पाउन गाह्रै छ। अहिलेतिर गाडी आएकै छैन, कहिले पाइहाल्ला र।
सिस्टम मिलेन। अब यो एउटा कस्तो भयो भनेदेखि भित्र कस्तो सिस्टम छ त थाहा छैन हामी बाहिरको मान्छेले, होइन। अनि ग्यास दुई खेप आउँछ, एउटा खेपमा 80वटा हुन्छ, यो 80 दुना 160 भयो होइन भनेपछि। अनि पछि त्यो ग्यास चाहिँ त्यहाँ अगाडि अगाडि पऱ्यो भने त्यो ग्यास हुँदैन। हामी पछाडिको हिजो पनि त्यस्तै भयो, आज पनि अहिलेसम्म आएको छैन। अब एक खेप आउँछ, त्यो पनि सायद पाउँदैन होला आज पनि। हामीले एउटा सिस्टम छैन त्यसको, अब एउटा टोकन सिस्टम गर्नु पर्यो, अनि त्यसमा पनि घर धुरी अनुसार त्यसले दिनु पर्यो। अनि त्यसमा पनि अब त्यसपछि होटल व्यवसाय, गर्ल होस्टेललाई यिनीहरूलाई आफ्नो हिसाबले दिनु पर्यो, त्यो सिस्टम लाग्नु पर्यो। अब त यो चाहिँ सिस्टम राम्रो हुनु पर्यो नि, होइन। जहिले पनि यस्तो गरेर सबै मान्छेहरू कहाँ कहाँ जानुपर्ने, के गर्नुपर्ने होला, सबै यही माथि ढुकेर हुँदैन। कसैको एउटा सिलिन्डर हुन्छ होइन, महिना दिन ढुकेर खानु, कसैको चाहिँ दिनौँ दिन चाहिँ लाने, यो व्यवस्था भएन, व्यवस्था राम्रो हुनु पर्यो।
सहज रूपमा पाउनलाई त आफ्नो नेपालको उत्पादन हुनुपऱ्यो। त्यो नेपालको उत्पादन होइन, बाहिरको उसमा होइन आउने भएर त्यहाँ पनि बन्द भइदियो भने हामीलाई नि गाह्रो पर्छ। दाउरामै पुग्नु पर्ला भन्ने मात्रै कुरो हो। पाएसम्म भएसम्म चाहिँ लिएर राखौँ होइन, त्यति हो। यो समस्या अरू ठाउँभन्दा काठमाडौँमा नै बेसी हुन्छ, किनभने अब यहाँको घरको डिजाइनहरू हेर्नु, जहाँ चाहिँ आगो बाल्नु पनि मिल्दैन, ग्यास नै युज हुन्छ होइन। ठाउँको हिसाबले त्यो भएको हो। बाहिर भयो त्यस्तो त्यति असर पर्दैन। काठमाडौँमा हरेक चिजको असर पर्छ, किनभने सबै चिज बाहिरैबाट भित्रिने चिजहरू हो यहाँ होइन। त्यही भएर यहाँ धेरै खालको हुन्छ। सबै हिसाबले आफू सेफ्टी भएर बसेको राम्रो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यस विषयमा हामीले नेपाल आयल निगमका प्रवक्ता मनोज कुमार ठाकुरसँग कुरा गर्यौँ। उनले ग्यासको नियमित आयात भइरहेको र आपूर्ति गर्ने डिलरहरू र डिस्ट्रिब्युटरहरूमा केही समस्या देखिएको बताए। मानिसहरूले ग्यास नपाउने हल्लाका कारण आवश्यकताभन्दा बढी स्टक राखेको कारणले आपूर्ति चेनमा केही तलमाथि भएको उनले बताए।
अहिले नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेसनबाट ल्याउनु पर्ने जति हाम्रो माग अनुसारको ग्यास हो त्यो हामीले निरन्तर रूपमा ल्याइ नै रहेका छौँ। उद्योगी कहाँ आइरहेको छ ग्यास, उद्योगीले पनि सिलिन्डर फिलिङ गरेर आफ्नो विक्रेता मार्फत, उहाँहरूले नियुक्त गरेको विक्रेता मार्फत चाहिँ बजारमा उपभोक्ता कहाँ ग्यास पठाइरहेको अवस्था छ। तर समस्या कहाँनिर भयो भने यही हामी जुन सुरुमा त यो चुनाव अगाडि अलिकति समस्या के भयो भन्दाखेरि नपाइने हो कि के हुने हो मुलुकमा भन्ने जुन आम उपभोक्तामा एउटा त्रास थियो, त्यो त्रास पनि अहिले हराएर गएको छ र त्यसले गर्दाखेरि पनि ग्यास अलिकति होल्ड भयो बजारमा जाने, तर रित्ता सिलिन्डर मात्रै चाहिँ विक्रेता कहाँ देखिने, भरि सिलिन्डर बजारमा दैनिक रूपमा गएको छ तर विक्रेता कहाँ चाहिँ ग्यास देखिँदैन। भनेपछि त्यो गयो कहाँ त? यहाँले हेर्नु भएको छ होटल रेस्टुरेन्टहरू कुनै पनि बन्द भएको यहाँहरूले देख्नु भएको छैन। होटल रेस्टुरेन्टहरू नियमित रूपमा सञ्चालन भइरहेको छ। दुःख कसले पाएका छ भन्दाखेरि मेरो घरमा ग्यास सक्यो, अहिले तुरन्त बजारमा लिन जाँदाखेरि चाहिँ नपाइएको अवस्था। त्यो पनि सुरुमा नेपाल ग्यास, एभरेस्ट ग्यासमा देखिएको थियो। त्यो ग्यासलाई अलिकति हामी बढी फोकस गरियो, नियमित छ अहिले। तर अहिले एचपी यी दुई तिनवटा ब्रान्डका ग्यासहरू चाहिँ तत्कालै नपाइने अवस्था भयो कि भन्दाखेरि मान्छेले अनावश्यक रूपमा होल्ड गरिदियो, हुने खानेले होल्ड गरिदिएर यो समस्या भएको। यो अलिकति म व्यावसायिक प्रयोजनको ग्यासको पनि भन्छु। होटल रेस्टुरेन्टमा के भइदियो भने उहाँहरू पहिला नियमित आपूर्ति हुँदाखेरि 4 दिन 5 दिन हप्ता दिनको लागि राख्नुहुन्थ्यो भने उहाँहरू कहाँ पनि के भइदियो भने यो नपाइने हो कि भन्ने हिसाबले चाहिँ अलिकति बढी स्टक हुन गयो। गयो कहाँबाट भन्दाखेरि त्यही विक्रेता कहाँबाटै गएको हो ग्यास, निगमले त डाइरेक्ट सप्लाई त गर्दैन। भनेपछि हामीले उद्योगीलाई पनि के भनेको छौँ भने आज पनि हामीले छलफल गऱ्यौँ, उद्योगीलाई बोलाएर के भनेको छौँ भने यहाँहरूले जुन विक्रेतालाई दिनुहुन्छ कति सङ्ख्यामा ग्यास दिनुहुन्छ त्यसको रेकर्ड पनि राख्नु पर्यो र त्यो विक्रेतालाई चाहिँ प्रायोरिटीको रूपमा पहिला चाहिँ उपभोक्ता वर्गलाई चाहिँ फोकस गर्नु पर्यो, जसले चाहिँ खाना नितान्त खाना पकाउनैको लागि प्रयोग गर्छ त्यसलाई फोकस गर्न लाउनु पर्यो र रेकर्ड पनि राख्नु पर्यो। कुन उपभोक्तालाई यहाँले कति ग्यास दिनुभएको छ त्यसको नाम, नम्बर, ठेगाना र फोन नम्बर पनि रेकर्डमा राख्नु पर्यो, विक्रेताले पनि राख्नु पर्यो र उद्योगीले चाहिँ आफ्ना विक्रेता कहाँ कति ग्यास पठाएको छ त्यसको रेकर्ड पनि राख्नु पर्यो, जसले गर्दा हामीलाई के हुन्छ भने ट्र्याक गर्न अलिकति सजिलो हुन्छ। र अर्को के भनेको छ भने व्यावसायिक प्रयोजनलाई पनि अलिकति कम, पहिला फोकस चाहिँ घराइसी प्रयोगलाई गर्ने, उपभोक्तालाई गर्ने, त्यसपछि चाहिँ व्यावसायिक प्रयोजनका लागि मात्रै चाहिँ बाँकी रहेको खण्डमा चाहिँ व्यावसायिक प्रयोजनमा प्रयोग गर्ने भनेर हामीले उद्योगीलाई निर्देशन गरेका छौँ आज मात्रै पनि, र उहाँहरूले पनि त्यही अनुसारले गर्छु भनेर हामीलाई प्रतिबद्धता जनाउनु भएको छ। हाम्रो नियमित आपूर्ति छ, हामीलाई जति माग हो हाम्रो इन्डियन आइलले हामीलाई दिनै रहेको अवस्था छ, कुनै पनि अभाव सिर्जना हुने अवस्था छैन। त्यसले गर्दा चाहिँ जसलाई चाहिँ ग्यास अहिले तत्काल आवश्यक छैन, घरमा लगेर भण्डारण गर्नुहुन्छ, त्यसले अर्को ठुलो दुर्घटना निम्त्याउन सक्छ। पेट्रोलियम पदार्थ भनेको अति प्रज्वलनशील पदार्थ हो, यो अनावश्यक रूपमा घरमा चाहिँ भण्डारण गरेर नराखिदिनु हुन अनुरोध गर्न चाहन्छु। सँगसँगै एउटाको आवश्यकता छ भने एउटा मात्रै खरिद गरिदिन पनि म अनुरोध गर्न चाहन्छु।
यसका साथै हामीले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा उपभोक्ताले सहज रूपमा ग्यास नपाइरहेको विषयमा बुझ्यौँ। हामीले विभागका निर्देशक नरहरि तिवारीसँग कुरा गर्दा उनले यसो बताए।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा।
Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
बजारमा स्टकमा छैन, स्टकमा रहेर नदिएको अवस्था चाहिँ छैन। हामीले हेर्दाखेरि यो समस्या के हो भनेर हामीले आयल निगमका पदाधिकारी अब अलिकति चाहिँ सिनियर लेभलको म्यानेजमेन्ट हेर्ने साथीहरूलाई बोलायौँ। आज पनि छलफल भएको छ। छलफलमा के भयो भने हामीले के भनेका छौँ भने आयल निगम आपूर्तिको जिम्मेवारी आयल निगमको हो। तपाईँहरूले कम्ती वितरण पनि तपाईँहरूले के भएको छ राम्रोसँग हेर्नुहोस्, त्यहाँबाट आपूर्ति अनुसारको उत्पादन भएको छ कि छैन, बोटलिङ भएको छ कि छैन, त्यसपछि गएर वितरण प्रणाली कस्तो छ, तलसम्म पुगेको छ कि छैन, यो स्कार्सिटी के हो, वास्तविक कुरा हामीलाई चाहियो भनेको छौँ हामीले। यसको वास्तविक कुरा हामीले आज विवरण मागेका छौँ उहाँहरूसँग। अहिले चाहिँ चिठी बन्दैछ। यसको आपूर्तिको अवस्था के छ होइन, कति आपूर्ति भयो, त्यसपछि गएर बोटलिङ कति भयो, वितरण कति भयो र अहिले मौद्दात कति छ, त्यसको सबै कुरा खोल्ने चाहिँ हामीले 3-4 महिनादेखिको हामीले विवरण मागिरहेछौँ। यसको रेसियो के छ, अहिलेको अवस्था के हो, त्यो मागेका छौँ। र उहाँहरूलाई के भनेका छौँ भने यसमा आयल निगम यो जिम्मेवारीबाट पन्छिन मिल्दैन, यो आयल निगमको काम हो, नेपाल सरकारको संस्थान हो, यही कामको लागि स्थापना भएको, पहिलो जिम्मेवारी आयल निगमकै हो। उहाँहरूले अनुमान गर्नुहुन्छ। हामीले पनि बजारमा उहाँहरूले चाहिँ अब होइन हामीले सकेनौँ, अब बजारमा चाहिँ यहाँबाट गएको पनि बजारमा समस्या भयो, अनुदानमा अलिकति इन्टरभेन्सन गर्नु पऱ्यो, सहयोग चाहियो भन्नुभयो भने हामी पनि तयार छौँ।